हामीलाई सानैदेखि सिकाइन्छ नि, सपना ठूलो देख्नुपर्छ, हैन त? तर कहिलेकाहीँ त्यही ठूलो सपनाले नै हामीलाई थिचेको जस्तो महसुस भएको छ। आज हामी यस्तै एउटा रोचक विषयमा कुरा गर्दैछौँ। यो स्टिभ च्यान्डलरको किताब 100 Ways to Motivate Yourselfबाट लिएको एउटा यस्तो आइडिया हो जसले मोटिभेसनलाई हेर्ने हाम्रो नजरिया नै परिवर्तन गरिदिन सक्छ। आउनुहोस्, सुरु गरौँ।
ल, आफैलाई एउटा प्रश्न सोधौँ न। हाम्रो जुन सबैभन्दा ठूलो सपना छ, त्यसले साँच्चै हरेक बिहान उठ्दा जोस दिन्छ कि कता कता त्यसले निराश र हतोत्साहित पो बनाइरहेको छ कि? यो एउटा गजबको विरोधाभास हो जुन हामीमध्ये धेरैले अनुभव गरेका छौँ। आज हामी यसको पछाडिको मनोविज्ञानलाई अलिक गहिराईमा गएर हेर्नेछौँ।
समस्याको जड नै यहीँ छ। ठूला ठूला लक्ष्यहरू त हामीलाई उत्प्रेरित गर्नका लागि हुन्, तर धेरैजसो अवस्थामा तिनले उल्टो काम गर्छन्। सोच्नुहोस् त, जब हामी सगरमाथाको टुप्पोमा मात्रै आँखा लगाइरहन्छौँ, तब हिँड्नुपर्ने पहिलो पाइला नै हामीलाई पहाड जत्रो लाग्न थाल्छ। अनि अगाडि बढ्नुको साटो हामीलाई सबै कुराले थिचेको जस्तो, केही गर्नै नसक्ने जस्तो महसुस हुन्छ।
यो स्लाइडले त झन प्रष्ट पार्छ कि हामीले के सोच्छौँ र वास्तवमा के हुन्छ। हेर्नुहोस् त, एकातिर हामीलाई लाग्छ लक्ष्यले प्रेरणा, फोकस र महत्वाकांक्षा दिन्छ, तर वास्तविकतामा के हुन्छ? जब त्यो लक्ष्य धेरै टाढा देखिन्छ, तब त्यसले निराशा, आशाहीनता र एकदमै ठूलो प्रेसर महसुस गराउँछ। च्यान्डलरले यसलाई आशाहीन महत्वाकांक्षा भनेका छन्। यो त हामी सबैले भोगेको कुरा हो नि, होइन र? कुनै ठूलो परीक्षा वा प्रोजेक्टको तयारी गर्दा त्यसको अन्तिम नतिजाको बारेमा सोच्दा सोच्दै कहिलेकाहीँ त काम सुरु गर्ने मनै लाग्दैन।
अब अलि गहिराईमा जाऊ है, आखिर किन यस्तो हुन्छ त? किन ठूला लक्ष्यहरूले हाम्रो आत्मसम्मान र दैनिक मोटिभेसनलाई नै असर गर्छ? यो एउटा यस्तो मानसिक जाल हो जसमा हामी थाहै नपाई फस्न सक्छौँ।
सोच्नुहोस् त, जब हाम्रो ध्यान जहिले पनि त्यो टाढाको लक्ष्यमा मात्रै हुन्छ, तब हाम्रो दिमागभित्र एउटा आवाज लगातार बजिरहन्छ। त्यो आवाजले के भन्छ? अझै कति धेरै बाँकी छ, म त अझै धेरै पछाडि छु, या म सायद यो गर्न सक्दिनँ। हाम्रो दिमागलाई त तुरुन्तै केही नतिजा चाहिन्छ, तर जब लक्ष्य वर्षौंपछिको हुन्छ, त्यहाँ कुनै तुरुन्तै मिल्ने सन्तुष्टि हुँदैन। अनि नतिजा के हुन्छ? यो सोचले हाम्रो अगाडि बढ्ने सबै शक्तिलाई नै चुस्न थाल्छ।
अनि यो अवस्था सबैभन्दा खतरनाक हो, किनभने जुन कुराले हामीलाई ऊर्जा दिनुपर्ने हो, त्यसैले हाम्रो ऊर्जा खोसिरहेको हुन्छ। जब यस्तो हुन्छ, एउटा राम्रो र प्रोडक्टिभ दिन बिताउन त लगभग असम्भव नै भइदिन्छ। यस्तो लाग्छ कि हाम्रो भित्रको सबै जोस र जागर कसैले निकालिदिएको छ। यो अवस्थाबाट बाहिर निस्कन साँच्चै गाह्रो हुन्छ।
ल, समस्याको बारेमा त धेरै कुरा भयो, अब समाधानतिर लागौँ, होइन त? यसको लागि विश्वकै उत्कृष्ट खेलाडीहरूले अपनाउने एउटा एकदमै शक्तिशाली तरिकाबारे कुरा गरौँ, जसले उनीहरूलाई ठूल्ठूला सफलता हासिल गर्न मद्दत गर्छ।
च्यान्डलरले माइकल फेल्प्सको एउटा गजबको उदाहरण दिएका छन्। उनको लक्ष्य के थियो? 6वटा ओलम्पिक गोल्ड मेडल जित्ने। तर उनको ध्यान त्यो मेडलमा थिएन। उनको ध्यान थियो आज के गर्ने भन्नेमा। उनले र उनका कोचले त्यो विशाल सपनालाई एउटा सानो प्रश्नमा बदले। आज पोखरीमा हामीले यस्तो के गर्न सक्छौँ जसलाई बारम्बार गर्दा त्यो लक्ष्य पूरा होस्? यो किन यति शक्तिशाली छ? किनभने यसले अनिश्चित भविष्यलाई आज हाम्रो नियन्त्रणमा भएको काममा बदलिदिन्छ। हेर्नुहोस्, 6वटा गोल्ड मेडल एउटा नतिजा हो, तर आजको कसरत एउटा काम हो। हामी नतिजालाई सिधै कन्ट्रोल गर्न सक्दैनौँ, तर आफ्नो कामलाई त सक्छौँ नि।
त्यसैले सबैभन्दा शक्तिशाली प्रश्न मेरो ठूलो सपना के हो भन्ने होइन रहेछ। बरु सबैभन्दा शक्तिशाली प्रश्न त आज म के गर्न सक्छु भन्ने हो। र यो कुरा खेलकुदमा मात्र होइन, हाम्रो जीवनको हरेक क्षेत्रमा लागू हुन्छ। जस्तै एक असल साथी बन्छु भन्ने ठूलो लक्ष्य राख्नुभन्दा आज म एकजना साथीलाई फोन गरेर उसको हालखबर सोध्छु भन्ने सानो काम धेरै शक्तिशाली र व्यावहारिक हुन्छ। अब हामी स्टिभ च्यान्डलरको अझ गहिरो दर्शनमा प्रवेश गर्दैछौँ। उनले आजमा फोकस गर्ने कुरालाई एउटा सामान्य टिपको रूपमा मात्रै होइन, जीवन जिउने एउटा पुरै दर्शनको रूपमा प्रस्तुत गरेका छन्।
यो दर्शन बुझ्नको लागि माइक्रोकोजम अर्थात् सूक्ष्म जगत भन्ने शब्दलाई बुझ्न जरुरी छ। यसको सिधा अर्थ हो कुनै ठूलो कुराको एउटा सानो नमुना। जस्तै पानीको एक थोपामा पुरै समुद्रको चरित्र हुन्छ नि, हो त्यस्तै च्यान्डलरको भनाइमा हाम्रो एक दिनमा हाम्रो पुरै जीवन लुकेको हुन्छ।
यो साँच्चै एउटा गहिरो विचार हो। यसको मतलब हाम्रो पुरै जीवनको सार हाम्रो एउटै दिनमा पाइन्छ। कल्पना गर्नुहोस् त, हरेक रात सुत्दा हामी एक किसिमले मर्दछौँ, दिनभरिको चिन्ता र तनावलाई पछाडि छोड्छौँ अनि हरेक बिहान उठ्दा हाम्रो पुनर्जन्म हुन्छ। हामीलाई एउटा पुरै नयाँ, सफा सुरुवात गर्ने मौका मिल्छ।
यो स्लाइडले त्यही कुरालाई कति राम्रोसँग देखाएको छ। हरेक दिन आफैमा एउटा सानो जीवन हो। सुरुवात छ र अन्त्य पनि छ। यदि हामीले आफ्नो एक दिनलाई सफल र पूरा बनाउन सक्यौं भने हामीले वास्तवमा एउटा सफल जीवन नै बाँचिरहेका हुन्छौँ। एक पटकमा एक दिन। भविष्यको चिन्ता गरेर आजलाई बर्बाद गर्नुको कुनै अर्थ छैन।
अब कुरा गरौँ, यो मानसिकता अपनाउनुको फाइदा के त? हाम्रो वास्तविक शक्ति आखिर लुकेको कहाँ छ?
हाम्रो शक्ति ती कामहरूमा छ जुन हामी आज गर्न सक्छौँ। यस्ता काम जसको लागि अरू कसैको अनुमति चाहिन्न, जस्तै 100 पटक पुसअप गर्ने, एकछिन हिँड्ने वा दौडिने, आफ्नो किताबको लागि केही लेख्ने वा 10वटा सेल्स कल गर्ने। यी कामहरू पूरा गर्दा तुरन्तै एउटा सन्तुष्टि र शक्तिको अनुभव हुन्छ। एकछिन सोचौँ त, आफ्नो लक्ष्यको लागि त्यस्तो कुन काम छ जुन आजै अरू कसैको सहयोग बिना पूरा गर्न सकिन्छ? हो, त्यही नै हो आफ्नो शक्तिको स्रोत।
त्यसैले आजको मुख्य सन्देश के हो भने साँचो शक्ति र ऊर्जा भविष्यको अनिश्चिततामा होइन, अहिलेको काममा पाइन्छ। जब हामी आजको काममा ध्यान लगाउँछौँ, तब हामी आफ्नो पुरै ऊर्जा र क्षमता प्रयोग गर्न सक्छौँ, किनभने भविष्यको कुनै ग्यारेन्टी छैन, तर आज त हाम्रो हातमा छ।
र अन्त्यमा च्यान्डलरको यो शक्तिशाली भनाइलाई मनमा राखौँ। आज नै त्यो दिन हो जहाँ सबै कुरा हुन्छ। हरेक परिवर्तन, हरेक प्रगति, हरेक सफलता आजबाटै सुरु हुन्छ। त्यसैले टाढाको ठूलो सपना हेरेर निराश हुनुभन्दा आफैलाई सोधौँ, आज म के गर्न सक्छु? त्यही सानो कदम नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने आखिरमा जीवन भनेको ठूला ठूला सपनाहरूको सङ्ग्रह मात्र होइन, बरु हरेक दिन राम्रोसँग बिताइएका आजहरूको जोड हो।